पार्किङ बिल महँगो, 7 वर्षसम्म कार छोड्दा 30 लाखको पार्किङ बिल, धनी पक्राउ। सुन्दा पत्याउनै गाह्रो लाग्ने एउटा घटना जापानमा सार्वजनिक भएको छ। यहाँको एक व्यस्त क्वाइन पार्किङमा एक व्यक्तिले आफ्नो कार झन्डै 7 वर्षसम्म बेवारिसे अवस्थामा छाडिदिएपछि अहिले उनी प्रहरीको फन्दामा परेका छन्। लामो समयसम्म पार्किङमा थन्किएको उक्त कार समय बित्दै जाँदा धुलो र फोहोरले ढाकिएर जर्जर अवस्थामा पुगेको थियो। पार्किङ सञ्चालनको उजुरीपछि प्रहरीले अनुसन्धान गर्दा उक्त कारको पार्किङ शुल्क मात्रै 30 लाख जापानी एन करिब 27 लाख नेपाली रुपियाँ पुगिसकेको फेला पर्यो। यो रकम उक्त पुरानो कारको वास्तविक बजार मूल्यभन्दा कैयौँ गुणा बढी हो। शुल्क नतिरी सार्वजनिक ठाउँ ओगटेको र सेवाको ठगी फ्रड गरेको आरोपमा प्रहरीले कार धनीलाई नियन्त्रणमा लिएको छ। सामाजिक सञ्जालमा भाइरल भएका तस्बिरहरूले जापानको कडा नियम र महँगो पार्किङ व्यवस्थालाई छर्लङ्ग पारेका छन्। नियमको व्यवस्था गर्दा एउटा सानो लापरवाहीले कसरी ठुलो आर्थिक र कानुनी सङ्कट निम्त्याउन सक्छ भन्ने यो एउटा ज्वलन्त उदाहरण बनेको छ।